कार्यक्रम सुरु हुँदैछ।
सुरु गर्न आँट्नुभएको?
त्यही भएर हजुर, अलिकति यहाँनिर पोइन्टहरू चेक गरेको नि, के के हुँदैछ भनेर। अब चाँडै नै सुरु हुँदैछ।
हजुर। खास आज कार्यक्रम के अरे अध्यक्षज्यू?
आज चाहिँ हाम्रो यो थरक नेपाली गोर्खा समुदाय सुरु भएको तपाईँको 20 वर्ष भयो, 20औँ वर्ष भयो।
हजुर। थरकमा?
थरकमा।
हजुर।
थरकमा पहिलो सङ्गठन खडा गरेको चाहिँ 2006 सालमा रहेछ।
ज्यू।
म त्यति बेला त आएको थिइनँ, होइन?
हजुर।
तर हामीले चाहिँ नि अब यो 20 वर्ष भइसक्यो भनेर चाहिँ अब हाम्रो यो जुन चाहिँ हामीले धेरै धेरै राम्रो राम्रो कामहरू गरिरहेछौँ, धेरै धेरै एचिभमेन्टहरू गरिरहेछौँ र यो समुदायलाई चाहिँ अब जानकारीको लागि साथसाथै जो फाउन्डरहरू हुनुहुन्छ नि, उहाँहरू फाउन्डर मेम्बरहरू जसले चाहिँ पाइनियर्स भन्छु म, उहाँहरूले चाहिँ अब त्यो 2006 सालमा एउटा कोठामा कता मिलेर, मेम्बरहरू मिलेर जुन चाहिँ यो संस्थाको स्थापना गर्नुभयो नि, उहाँहरूलाई एक प्रकारको सम्मानसहित यो कार्यक्रम हामीले सुरु गरेको आज।
हजुर। एकदम राम्रो। हेरौँ अब कार्यक्रम कस्तो हुन्छ। Thank you हजुर। भेला हुने कार्यक्रम।
हजुर, यो चाहिँ
है, हाम्रो कलाकार रहँदैछ, पदम राई र त्यो।
हाम्रो आपतकालीन अवस्थामा हाम्रो तिनवटा एक्जिट द्वारहरू छन्। मेरो राइटमा एउटा छ, मेरो लेफ्टमा, अनि एउटा चाहिँ मेन इन्ट्रान्सबाट। आपतकालीन अवस्थामा तपाईँहरू यो द्वारबाट तपाईँहरू बिस्तारै नअत्तालिकन बाहिर गएर कार पार्कमा सबैजना एसेम्बल भइदिनु हुन लागि अनुरोध गर्दछु। हामी निर्धारित समयभन्दा निकै नै पछि गएको कारणले गर्दा हाम्रो कार्यक्रमहरू छिटो छिटो सञ्चालन गर्नुपर्ने हुन्छ। केही कार्यक्रमहरू सायद हामीले कटौती पनि गर्नुपर्ने हुन्छ, किनभने समयको अभावको कारणले गर्दाखेरि हामी के कतिसम्म गर्न सक्छौँ, हामी भरपुर प्रयास गर्नेछौँ। तर यदि समयले नभ्याएको खण्डमा हामीले केही कार्यक्रमहरू सायद रद्द पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमै क्षमा चाहन्छु। हाम्रा सहकोषाध्यक्ष सुश्री अनु लिम्बूलाई आफ्नो यहाँ welcome स्पिचको लागि आइदिनुको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू। नमस्कार र हार्दिक स्वागत छ। थरक नेपाली गोर्खा समुदायको तर्फबाट यहाँ उपस्थित सबै महानुभावहरूलाई हाम्रो 20औँ वार्षिक उत्सव समारोहमा हार्दिक स्वागत गर्दछु। आजको दिन हामी सबैको लागि निकै खुसी र गर्वको दिन हो, किनकि हामीले आज एउटा समुदायको रूपमा 20 वर्षको यात्रा सफलतापूर्वक पुरा गरेका छौँ। आज हामी केवल वार्षिक उत्सव मनाउन मात्र होइन, आपसी एकता, सहयोग र साथलाई सम्झँदै उत्सव मनाउन यहाँ भेला भएका छौँ। यस अवसरमा विगत 20 वर्षदेखि समुदायसँग जोडिएर सहयोग, समय र समर्पण दिनुहुने सम्पूर्ण सदस्यहरू, अभिभावकहरू, स्वयंसेवकहरू तथा शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार।
आइडियाहरू।
नमस्कार भदैमा, आराम हुनुहुन्छ?
हजुर, आराम।
हस्। तपाईँहरू फोटो खिच्दैछु है, भिडियो लिँदैछु अहिले। ल।
नमस्कार आदरणीय सबै पाल्नुभएको आगन्तुक, साथसाथै पाहुनाजनहरू, हाम्रो कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, सबैलाई आजको यो हाम्रो थरक नेपाली गोर्खा समुदायको 20औँ वार्षिकोत्सवमा तपाईँहरू सबैलाई स्वागत छ र मेरो तर्फबाट न्यानो अभिवादन। म किशोर लिम्बू, अहिलेको हालको थरक नेपाली गोर्खा समुदायको अध्यक्ष। हाम्रो यो कार्यक्रम सञ्चालन राम्रोसँगले गरिदिनु भएकोमा हाम्रो सचिव ईश्वरन राईज्यू, साथसाथै सहसचिव अनु लिबाङ लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो ड्रिङ्क्सहरू साथसाथै यो एकाउन्टिङमा र टिकटहरूको कार्यव्यवस्था गरिदिनु भएकोमा हाम्रो कोषाध्यक्ष गणेश राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो पेय, हाम्रो खाजा व्यवस्थापन राम्रोसँगले गरिदिनु भएकोमा हाम्रो आशा लिबाङ लिम्बूज्यूलाई धन्यवाद। साथसाथै खाजाहरू बिक्री वितरणमा सहभागी हुनुभएको नितु अन्जङ्गो लिम्बू, साथसाथै निर्मला लिम्बू र उहाँको सहयोगीहरू सबैलाई मिठो मिठो मोमो, सेलरोटी, चटपटेहरू व्यवस्थापन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। थरक नेपाली गोर्खा समुदाय स्थापना भएको यो 20औँ वर्ष भयो। 2006 सालमा जब हाम्रो फाउन्डिङ मेम्बरहरूले हाम्रो श्री रामचरण राईज्यूको रामचन्द्र राईज्यूको अरूहरूमा जब फाउन्डिङ मेम्बरहरूले मिटिङ बसेर यो संस्थाको स्थापना गर्ने कार्यभार सुरु गर्नुभयो, त्यसकोमा त्यो कार्यभार त्यहाँदेखि नै यो जब हाम्रो 2006 सालमा संस्था स्थापना भयो र अहिलेसम्म जति पनि राम्रो राम्रो कार्य भइरहेछ, यो 20 वर्ष भइसक्यो। थरक नेपाली गोर्खा समुदायले उत्तरोत्तर प्रगति गरिरहेछ। त्यो सबै श्रेय उहाँहरू फाउन्डिङ मेम्बरहरूलाई जानेछन्। उहाँहरूको एकचोटि फेरि म नाम भन्न चाहन्छु र उहाँहरूलाई हृदयदेखि नै साथसाथै अहिलेको थरक नेपाली समुदायको अध्यक्षको नाताले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गा प्रसाद लिम्बूज्यू, जितबहादुर लिम्बूज्यू, विष्णु राई, वीरबहादुर नेम्बाङ, हेमन्त कुमार राई, रामजी राई, राजकुमार कर्मचा, प्रेम कुमार राई, मणिप्रसाद राई, किशोर राई, शेरबहादुर इन्दाम लिम्बू, रामचरण राई, लक्ष्मीप्रसाद लिबाङ लिम्बू, वीरबहादुर तामाङ, डोलबहादुर गुरुङज्यू, मिसेस सुमन सुब्बा, कुमार राई, मान राई। उहाँहरू करिबन 18 जना चाहिँ भेला भएर 20 वर्ष अगाडि चाहिँ जुन चाहिँ यो संस्थाको परिकल्पना गर्नुभएर उहाँहरूकै देनले हामी अहिले यो ग्रेसमा, थरकमा हामी गोर्खाली समुदाय नेपाली समुदायले धेरै धेरै राम्रो कामहरू गरिरहेछौँ।
अब एक दिन मिटिङ बोलाउला, संस्था खडा गरौँला भन्ने सोच राख्दा राख्दै एक्कासी मलाई टेलिफोन आयो। हेलो भनेको, को बोल्नुभयो भनेको, रामचरण राई हो म भन्नुहुन्छ। उहाँ हुनुहुन्छ, रामचरण राई उठिदिनुहोस् त, उठिदिनु। म रामचरण राई हो भन्नुभयो। मैले फोन उठाउँदा अनि के को लागि गर्नुभयो मित्र भनेको, होइन यहाँ बैठक बसौँ भनेर। अनि के को बैठक गर्नु? नेपाली संस्था यसो खोल्नुपर्छ होला भनेर बोलाउनु भयो। म गृह कार्य गर्दै थिएँ संस्था खोल्नु भनेर। मभन्दा कति स्टेप अगाडि हुनुहुँदो रहेछ हाम्रो मित्र रामचरणजी। अनि मैले बुझेअनुसार, सुनेअनुसार यो संस्था स्थापना गर्नुको श्रेय चाहिँ हाम्रा श्री, हाम्रो भद्र, एकदम चाहिँ नि शालीन व्यक्तित्व रामचरण राईजीलाई यो संस्था स्थापना गर्नुको श्रेय, यो संस्था स्थापना गरिएको श्रेय चाहिँ उहाँलाई जान्छ भनेर म चाहिँ आज सार्वजनिक रूपमा घोषणा गर्न चाहन्छु। ताली मारिदिउँ भने उठिदिनु प्लिज।
अहिलेको यङ जेनेरेसन जुन जेनजी भन्छ, जेनजी हाम्रा छोराछोरी, भाइ बहिनी, भाना भान्जीहरूले यो संस्थालाई चाहिँ अगाडि बढाएर लानु सक्नुपर्छ भन्ने मलाई त्यस्तो महसुस हुन्छ। र त्यति भन्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित तपाईँ सबैजनालाई फेरि पनि 20औँ वर्षको ह्याप्पी वार्षिक उत्सव भन्न चाहन्छु। र अरू कार्यक्रमहरू धेरै मनोरञ्जन गर्ने कार्यक्रमहरू छ र यति भन्दै